फरवरी महिना 2026 को लागि आज मैले वृष राशि लिएर उपस्थित भइसकेको छु। वृष राशिका लागि 2026 को लागि हामीले हेर्ने हो भने घर, गणेरी, जग्गा, जमिन, भूमि, सुख, शान्ति, समृद्धि, सफलता, असफलता, भाग्य, दुर्भाग्य, विशेष गरेर जति पनि हुनुहुन्छ उहाँहरूको यो वृष राशिका लागि आउँदै गरेको यो फरवरी महिना के कस्तो रहेको छ, राम्रो नराम्रो, सफलता असफलता, भाग्य दुर्भाग्य, यी समग्रमा के कस्ता रहेका छन् यसको बारेमा विशेष रूपमा म चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्नुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउनु पर्नेछ, बनाउनु पर्नेछ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। आज हामी अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नेछौँ वृष राशिको लागि आगामी महिना 2026 को फरवरी महिनाको लागि। फरवरी महिना यो महिना विशेष गरेर वृष राशिका लागि केही उतार चढाव र केही अत्यन्त राम्रो र अचानक जीवनमा परिवर्तन हुन सक्ने देखिन्छ। तपाईँको राशिको स्वामी शुक्र यो महिनाको लागि सुरुमा बुध, सूर्य र मङ्गलको साथमा नवौँ घरमा रहनेछन्, जसले गर्दाखेरि छठौँ तपाईँको घरमा दशौँ घरमा प्रवेश गर्नेछन्, जहाँ सूर्य, मङ्गल, बुध, राहु एकसाथमा रहनेछन्। तपाईँको राशिको स्वामी शुक्र फरवरी 17 तारिकबाट अस्त हुनेछन्, जसले अस्त भएर उदाउनेछन्, जसले गर्दाखेरि तपाईँको प्रयासहरूमा सफलता, साहस, आँट र वीरता र सफलताको प्रतीक मिल्नेछ तपाईँको लागि एउटा कुरा गर्दाखेरि है। अर्को कुरामा चाहिँ यो महिना तपाईँको आर्थिक दृष्टिकोण निकै राम्रो छ। अचानक धन सम्पत्ति, लटरी, भाग्यचिट्टाको योगहरू देखिएको छ। वीरताको साथसाथै तपाईँले लामो दूरीको यात्रा, कुनै देश विदेश आदिका यात्राहरूका योगहरू बने, ट्राभलको योगहरू बन्यो, कुनै धन सम्पत्तिको लागि यात्राको योगहरू बनेको छ, विदेश यात्राको योग बन्यो, कुनै कामको सिलसिलामा यात्रा बन्यो, कुनै ट्राभलको लागि हरेक क्षेत्रमा यात्राको योगहरू, कहीँ देशको भ्रमण पनि उपस्थित हुन सक्ने योगहरू बनेको छ। जागिर परिवर्तनका लागि राम्रो योग बनेको छ। घर घडेरी स्थानान्तरको योग बनेको छ। कुनै जागिर पेसा परिवर्तन गर्नका लागि योग बनेको छ। वृष राशिका लागि विचार गर्नुभयो भने तपाईँले यदि राम्रोसँग अगाडि बढ्न सक्नुहुन्छ र साथमा चाहिँ सफलता पनि प्राप्ति गर्न सक्नुहुन्छ। सम्बन्ध एकदमै बलियो छ। रोजगारदाताहरूले आफ्नो काममा बढी ध्यान दिनु आवश्यकता छ, अन्यथा तपाईँको लागि समस्या उत्पन्न हुन सक्छन्। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको अत्यन्त शुभ छ, लाभ उठाउन सक्नुहुन्छ। तपाईँले आफ्नो काममा जति बढी ध्यान दिनुहुन्छ यो महिना तपाईँको लागि त्यति नै फलदायक र त्यति नै सफलता प्राप्ति हुन सक्ने योगहरू छन्। रोमान्स, रोमान्टिक तपाईँको लागि राम्रो देखिएको छ। प्रियजनसँगको सम्बन्धमा लामो दूरीको यात्रा या विदेश यात्रा हुन सक्ने सम्भावना छ र विवाहित व्यक्तिहरूले यो महिनाको लागि सुरुवात तपाईँको लागि अलि कमजोर हुन सक्छ र बीचमा चाहिँ निकै रोमान्स रोमान्टिक तरिकाले परिवर्तन आउन सक्ने योगहरू छन्। आपसी द्वन्द्व, वाद विवादबाट पर रहनुहोला। कानुनी लडाइँ झगडा वाद विवादमा पर बस्नुहोला र तपाईँको व्यक्तिगत जीवनमा अत्यन्त शुभ नै रहन्छ। त्यसका कारणले गर्दाखेरि आपसी द्वन्द्वबाट र आपसी झगडाबाट पर बस्नुहोला। उत्तरदायीमा अपेक्षा गरेका मनोकामनाहरू र इच्छाहरू अधुरा रहेका पूर्ण हुन सक्छन्। पारिवारिक जीवनमा केही उतार चढाव आउन सक्छ। विद्यार्थीहरूले अलिकति परिश्रम गर्नुपर्नेछ, तर तपाईँको तीव्र गतिमा प्रगति सफलता पाउन सक्नुहुन्छ। स्वास्थ्यको लागि केही ख्याल गर्नुपर्ने यो छन्। खानपिन आदिमा विशेष ध्यान दिनुहोला। 2026 कै लागि हामीले हेर्ने भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, करियरको हिसाबले वृष राशिका व्यक्तिलाई अलिकति हेर्दाखेरि यो महिना केही मध्यम उतार चढावको सुरुवात। राहु दशौं घरमा रहेका छन्, तेस्रो दोस्रो घरमा राहुलले वक्र ग्रही भएर बृहस्पतिले पूर्ण रूपमा दृष्टि राखेको छ। तल्लो अब हामीले हेर्दाखेरि शुक्र तपाईँको यो महिना सुरुवात बुध, सूर्य र मङ्गलसँग नवौँ घरमा पनि गोचर गरेर दशौँ घरमा छठौँ घरको स्वामी भएर तपाईँलाई अत्यन्त ठुलो परिवर्तन आउन सक्ने देखिन्छ। यो महिनाको उत्तरदायीसम्ममा 5 ग्रहको प्रभावले तपाईँको दशौँ घरलाई नियन्त्रण गर्नेछन्, थाल्नेछन्, जसले गर्दाखेरि तपाईँको करियर, व्यापार, व्यवसायमा केही समस्या रहन सक्छ। कहिलेकाहीँ तपाईँको काम उत्कृष्ट हुन सक्छ, कहिलेकाहीँ कमजोरी हुन सक्छ, जसले आत्मविश्वासी पनि हुन सक्छ, अरूप्रति प्रभावित हुन सक्छ र केही तपाईँको लागि चेन्जवाला आउन सक्छ, जसका कारणले गर्दा अलिकति सजग रहनुपर्छ र गल्तीहरूबाट बच्ने प्रयास गर्नु पर्यो र वरिष्ठ अधिकारीको साथसाथै तपाईँको लागि केही नजिकका व्यक्तिहरूसँग निगरानी काम गर्दाखेरि आफ्ना कुराहरू अरूलाई खोल्नु भएन, अरूलाई बताउनु भएन, अलिकति ख्याल गर्नुपर्ने स्थिति अलि बढी देखिएको छ। बिचमा बताइयो भने कसैले बिना कारण आफ्नो फाइदाहरू लुट्ने आदि विभिन्न कारणहरू हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि हरेक कुराहरूको अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने स्थिति देखाएको छ र कहीँ न कहीँ तपाईँको लागि समस्या पार्न सक्ने भएका कारणले त्यस कुरामा पनि निकै फलो गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएका छन्। आफ्ना कुराहरू कसैलाई सेयर नगर्नुहोला भन्ने कुराहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखाएको छ। कहीँ न कहीँ सानातिना समस्या, बाधाहरू, अवरोधहरू, सङ्कटहरू सिर्जना गर्न सक्छन्। त्यस्ता व्यक्तिहरूसँग तपाईँ सजग भएर, अलिकति चलाख भएर बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने स्थिति पूर्ण रूपमा देखिन्छ जति पनि वृष राशिको हुनुहुन्छ। साथमा चाहिँ आफूबाट केही गल्ती हुन सक्छन्, करियरमा उतार चढावको स्थिति हुन सक्छ। यो महिनामा हामीले हेर्दाखेरि आत्मविश्वास पूर्ण रूपमा भयो भने तपाईँको लागि कुनै पनि गल्तीलाई सुधार गर्न सकिन्छ। सजग भएर गल्तीबाट बच्ने प्रयास गरेर काम गर्नुहोला। र अर्को कुरामा चाहिँ तपाईँको वरिष्ठ अधिकारी या कामका कुनै क्षेत्रमा नजिकबाट निगरानी गर्नेछन्, तपाईँमाथि केही त्यस्तो नजर रहन सक्छ। त्यसका कारणले वरिष्ठ अधिकारीहरूले तपाईँलाई चाहिँ फेरि पछि गएर तपाईँको गल्तीका कारणले समस्या नआओस्, त्यो कुरामा ख्याल गर्नुहोला। तपाईँलाई फाइदा पुग्नेछ। यो महिनाको पहिलो आधामा तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय परिवर्तन गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको लागि सफलता पाउन सक्नुहुन्छ। तपाईँले स्थानान्तरको लागि तपाईँको आवेदनहरू दिनुभएको छ भने त्यो तपाईँको लागि राम्रो हुन सक्ने, प्राप्त हुन सक्ने योगहरू बनेका छन्। व्यापार व्यवसायका क्षेत्रबाट थुप्रै यात्रा गर्ने अवसरहरू पनि तपाईँलाई देखिएको छ र लाभ हुनेछ। सप्तम घरको स्वामी मङ्गलले तपाईँको लागि यो महिना सुरुवात तपाईँको नवम घरमा बसेर 23 तारिकबाट दशम घरमा आउनेछन्, जसले तपाईँको लागि व्यापार व्यवसायमा अत्यन्त उत्तम प्रतिफल र परिणामहरूको प्रगति उन्नति भएर पनि अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराहरू एकदमै राम्रो देखिएको छ, तपाईँको लागि शुभ देखिएको छ। अब आर्थिक जीवनको बारेमा कुरा गरौँ। जति पनि वृष राशिको हुनुहुन्छ, आर्थिक बारेमा कुरा गर्ने भने फरवरी महिना 2026 को लागि निकै राम्रो छ। अचानक गुप्त धन सम्पत्ति पैसा आदि प्राप्ति हुन सक्छ। आर्थिक भविष्यवाणीले तपाईँको दोस्रो घरमा बृहस्पतिले वक्र अवस्थामा रहेको कारणले यहाँ चाहिँ तपाईँलाई धन जम्मा गर्न, बचत गर्न, सेभिङ गर्न, बारम्बार परियोजनाहरू, योजनाहरू तपाईँका लागि प्रयासहरू सबै कुराहरू सफल भएर जानेछन् र तपाईँको लगानीकर्ताहरूका लागि शुभ बन्नेछ। सञ्चित रहेको छ। तपाईँको आफ्नो पारिवारिक जीवनमा कुल परम्परा, घरसाई आम्दानीहरू यी सबै कुराहरू वृद्धि भएर जानेछन्। तपाईँको लागि लगानीकर्ताहरूका लागि अलिकति सञ्चित रहनुहोला। तपाईँको कुल परिवारबाट घरसाई आम्दानीहरू बढेर तपाईँको आर्थिक स्थितिमा धेरै सुधार हुनेछ। शनि यो महिनाभरि 11औं घरमा रहनेछन्, जसले गर्दा तपाईँको थोरै खर्च घट्नेछ र इन्कम सोर्स जस्तै अफलाइन, अनलाइन, डिजिटल मार्केट, विदेशी सङ्घ संस्था, देश विदेश आदिबाट पनि धनको प्राप्ति हुन सक्ने योगहरू बनेका छन्, जसले तपाईँको लागि यो महिना अत्यन्त शुभ रहनेछ। खर्च घट्नेछ, आम्दानी बढ्नेछ, आम्दानीमा वृद्धि हुनेछ। सूर्य, मङ्गल, बुध, शुक्र ग्रहले तपाईँको सुरुवात नवौँ घरमा रहनेछन्, त्यसपछि दशौँ घरमा सर्नेछन्। जसले तपाईँलाई चाहिँ काममा केही नयाँ प्रयासहरू गर्न र प्रयास गर्न सक्नुहुनेछ र सुरुमा केही महँगो भए तापनि तपाईँलाई चाहिँ आर्थिक लाभ, उन्नति, प्रगति, तपाईँसँग पहिले नै कुनै व्यापार व्यवसाय थियो भने त्यसबाट पनि नाफा पाउनुहुनेछ र सेयर बजारमा लगानी गर्नाले महत्त्वपूर्ण आर्थिक स्थितिको लाभ पाउन सक्नुहुनेछ। यदि तपाईँले पहिले नै लगानी गर्नुभएको हो भने तपाईँको नाफा अत्यन्त बलियो सम्भावना छ। विदेशी स्रोत साधनबाट पैसा कमाउन सक्नुहुनेछ र त्यसमा तपाईँले अस्पतालमा कार्यकर्ता हुनुहुन्छ भने या तपाईँ कुनै विदेशी काम गर्दै हुनुहुन्छ भने अनलाइनमा बसेर या सोसल मिडियामा बसेर त्योबाट ठुलो धनराशि प्राप्ति हुने या विदेशबाट धन सम्पत्ति प्राप्ति हुने, अचानक गुप्त धन सम्पत्ति प्राप्तिको योगहरू बनेको कारणले एकदमै शुभ देखिन्छ वृष राशिका व्यक्तिलाई। स्वास्थ्यको हिसाबले कुरा गर्ने भने यो महिना चाहिँ तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट वृष राशिलाई चाहिँ अधिकांश समय अस्तव्यस्त, अलिकति बढी, अलिकति भागदौड, अलिकति तनाव, अलिकति स्वास्थ्यमा समस्या, स्वास्थ्यलाई असर गर्न सक्ने देखिएको छ। 17 तारिकबाट तपाईँको राशि लग्न सँगसँगै तपाईँ आफ्नो स्वास्थ्यलाई सुधार देख्न पाउनुहुनेछ, किनकि धेरै राम्रो छ। शुक्र उदय हुनेछन्। सानातिना वा रोजगार या रोग कमजोर चाहिँ देखिएका छन्, त्यसले चाहिँ तपाईँको प्रतिस्पर्धाका क्षमतामा निको भएर जानेछ, रोगसँग लड्ने क्षमता मिल्नेछ र तपाईँको सुधार पनि हुनेछ। र सूर्य, शुक्र, बुध, मङ्गल, राहुको प्रभावले 6 तारिकबाट बृहस्पतिको प्रभाव तपाईँको स्थानमा चाहिँ केही उतार चढाव, ढाड दुख्ने, छालाको समस्याहरू र केही सानोतिनो मौसमी प्रभावका कारणले सताउन सक्ने देखिन्छ। स्लिप डिस्कट तपाईँको पीडित बढ्दो समस्याहरू नहोला भन्न सकिँदैन। त्यस कारणले गर्दा त्यसैले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यकता छ। तपाईँले बिहानको पैदल यात्रा गर्नु आवश्यकता देखिन्छ, किनकि खाना खाएपछि तुरुन्तै बस्नु वा सुत्नु तपाईँको ढाड दुख्ने प्रमुख कारण हुन सक्छ। त्यसका कारणले सक्रिय भएर अगाडि बढ्नुहोला, किनकि तपाईँको लागि त्यति बेलाको समयमा विशेष आफ्नो दिनचर्याको समावेश पालना गर्न पनि अति आवश्यकता छ। र अर्को कुरामा बिहान साँझ जति हुन्छ तपाईँको केही पैदल यात्रा गर्नुहुन्छ भने धेरै राम्रो हुनसक्छ स्वास्थ्यको हिसाबले। जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, फिटफाट रहनुहुन्छ, नियमित रूपमा योग, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोस्। प्रेम जीवनको हिसाबले हामीले चर्चा गर्ने भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूका लागि पति पत्नी प्रेम रिलेसनका बारेमा यदि हेर्ने हो भने प्रेम जीवन मध्यम छ, केही हिसाबले एकदमै राम्रो छ। तपाईँको यो महिनाको प्रेम हिसाबमा केही कठिनाइको परीक्षा हुन सक्छ, खुसीको क्षणहरू पनि छन्, तपाईँको सम्बन्ध जारी रहनेछ, रोमान्स रोमान्टिकका क्षणहरू प्राप्ति हुनेछन्। पाँचौँ घरमा शनिको नजरले तपाईँलाई यो महिनाभरि तपाईँको प्रेमको सत्यताको परीक्षा गर्नेछ। तपाईँ एक अर्काप्रति कठिन सत्यताको सामना गर्नुपर्नेछ, जसले तपाईँको प्रेम पनि परीक्षण गर्ने वा यसले एक अर्काप्रति तपाईँलाई चाहिँ विश्वास र चासो बढाउन सक्छ र तपाईँ एक अर्कालाई चाहिँ गहिरो प्रेममा पार्नेछ। तपाईँले प्रेम फुल्नेछ भने पाँचौँ घरको स्वामी बुध यो महिनाको सुरुवातमा नवौँ घरबाट सुरुवात भएर तेस्रो घरमा दृष्टि राख्नेछ, जसले गर्दा पारिवारिक सदस्य बिचमा, पारिवारिक बिचमा तपाईँको प्रेमको हावा लाग्छ, जसले प्रेमको वृद्धि हुनेछ र त्यसैले गर्दा तपाईँको सम्बन्ध सुचारू पूर्ण रूपमा हुनेछ र तपाईँको जारी रहनेछ। तिनीहरूले पहिले नै तपाईँलाई थाहा दिनेछन्। हर कुरामा चाहिँ पहिला तयारीका साथ हरेक काममा अगाडि बढिनेछ र विवाहित जोडीहरूका लागि यो महिना सुरुवात अलिकति गाह्रो भए पनि बिचबाट धेरै राम्रो हुनेछ। जीवनसाथी श्रीमान श्रीमती बिचमा राम्रो रहनेछ। केही तर्क वितर्कहरू आउन सक्छन्। यो महिनाको उत्तरदायीमा राम्रै छ। तपाईँको आफ्नो काम कर्मलाई प्राथमिकता दिनुहोला। तपाईँको जीवनसाथीमा पनि काम गर्ने यो महिनाको उत्तरदायी बढी प्रेमले भरिनेछ। तपाईँ आफ्नो काममा अलि व्यस्त रहनुहुनेछ। तपाईँका केही एक अर्काप्रतिको लागि केही समय निकालेर अगाडि बढ्नुहोला र तपाईँका सम्बन्धहरू सुचार गर्न चलिरहेका जति पनि बाधा अवरोधहरू थिए त्यसमा चाहिँ एउटा राम्रो भएर अगाडि बढ्ने योगहरू देखिएका छन्। र अब पारिवारिक जीवनको कुरा गरौँ। परिवारमा यो महिना परिवारका मामिलामा हेर्ने हो भने केतु चौथो घरमा, राहु दशौँ घरमा, जसले गर्दाखेरि पारिवारिक सम्बन्धमा समस्याको अभाव राहु केतुले पार्न सक्छ। ग्रह स्वस्ति शान्तिहरू गरेर अगाडि बढ्न पनि सकिन्छ। दोस्रो घरमा वक्री बृहस्पतिले, जसले गर्दाखेरि तपाईँको परिवारमा भित्र प्रेम र निकटता कायम राख्नको लागि यसले भूमिका निभाउनेछ। दोस्रो घरको स्वामी बुध नवौँ घरमा रहेको छ, जसका साथसाथमा शुक्र, सूर्य, मङ्गल हुनेछन्। पारिवारिक सदस्यमा कुनै विषयमा तपाईँको बुबासँग रिस आवेशमा रहन सक्छ। पारिवारिक भित्र सानातिना मतभेदहरू उत्पन्न हुन सक्छन्। यद्यपि तपाईँ शुभ ग्रहको प्रभाव हेर्ने हो भने पनि यसको प्रभाव पर्नेछ। परिवारका महिला या सदस्य बिचमा अलिकति तनावको स्थिति सिर्जना गर्न सक्छ। राहुकेतुका कारणले कता कता अशान्ति र तिनीहरू बिचमा प्रेम पनि फेरि बढ्नेछ र स्वास्थ्यका हिसाबले बुवालाई अलिकति प्रभाव पार्नेछ। र अर्को कुरामा चाहिँ तपाईँको यसले चाहिँ उहाँको स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्नेछ। ससाना भाइ बहिनीहरू यदि भएमा सौन्दर्यपूर्ण त प्रेम रहनेछ। कहिलेकाहीँ तपाईँको केही तनाव तानातुनी हुन सक्ने, अलि अशान्तिको योगहरू देखिएको छ। त्यसका कारणले प्रेमले भरिपूर्णता भए पनि आफ्नो परिवार जीवनमा केही लामो दूरीको यात्रा या तपाईँको केही सुन्दरता गन्तव्यमा तपाईँलाई लैजान सक्छ, जसले प्रेम र निकटतालाई बढावा दिन सक्ने सम्भावना छन्। अब यो समग्रमा त यस्तो छ भविष्यवाणी। अब हामीले चाहिँ केही उपायहरू, टिप्सहरू यस्तो राम्रो नराम्रो यदि भएको खण्डमा तपाईँलाई शुक्रबारको दिनमा साना कन्याहरूलाई विशेष गरेर खुट्टा छोएर आशीर्वाद लिने, 9 वर्षभन्दा साना कन्याहरूलाई उनीहरूको आशीर्वाद लिने, बुबालाई बुधबारको दिनमा गाई मातालाई हरियो चाराहरू खुवाउने र शनिबारको दिनमा अशक्तलाई भोजनहरू गराउने, शुक्रबारको दिनमा कमलको फुल महालक्ष्मी देवीलाई चढाएर पूजा गर्ने, महालक्ष्मी सूक्त पाठहरू गर्नाले तपाईँको जीवनमा चाहिँ धेरै परिवर्तन र धेरै शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। भाग्य तपाईँको लागि एकदमै राम्रो भएर जानेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।